नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सर कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै म तपाईहरुलाई ढिलो नगरिकन विषयवस्तुतर्फ लैजान चाहे। कक्षा 9 को आज म यस भिडियोमा सिकाउन गइरहेकी छु। मैले कक्षा 8 को गरेर भेटिसकेँ, मैले सबै च्याप्टरहरू गरेर भेटिसकेको छु। अब मैले तपाईलाई कक्षा 9 को र 10 को सिकाउने छु। भिडियोलाई हेरेर एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हजुरहरूलाई मैले स्कुलमा सरहरूले पढाउनु भन्दा नि एकदमै सिम्पल तरिकाबाट म तपाईलाई सबै क्वेसन गरेर राखिदिनेछु। भिडियोलाई हेरेर माया गरिदिनु होला र आफ्नो कमेन्ट पनि छोडिदिनु होला र एक लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है। ल अब म तपाईहरूलाई गएको भिडियोमा मैले तपाईलाई कक्षा 9 अभ्यास 10.1 को मैले तपाईलाई क्वेसन नम्बर 1 र 2 गरेर राखिदिएको थिएँ भने मैले तपाईलाई पार्ट 1 मा पार्ट 2 मैले तपाईलाई पार्ट 2 मा तपाईको क्वेसन नम्बर 3 को सबै सिकाउने छु, अल क्वेसनहरू सिकाउने छु। यसमा रहेको छ मस रहेको छ। अब क्वेसन नम्बर 2 ले के भनेको छ, तल दिएका बीजीय अभिव्यञ्जकको मस पत्ता लगाउनुहोस् भनेको छ। एचसीएफ पत्ता लगाउनु भनेको छ। अब मस पत्ता लगाउनु पर्ने हुन्छ। ल हेर्नु होला विद्यार्थी भाइबहिनीहरू, एकदमै ध्यान दिएर हेर्नु होला है। कक्षा 9 को हो यो चाहिँ। अब हामीलाई यहाँ दिएको छ, यहाँ सुरुमा दिएको छ ए स्क्वायर माइनस, सरी पहिलो अभिव्यञ्जक गर्नु छ है तपाईँ। पहिलो अभिव्यञ्जक हामीलाई के दिएको छ त, ए स्क्वायर माइनस एबी दिएको छ, is equal to. अब हामीले यसलाई के गर्न सकिन्छ, अब हामीले यसलाई खण्डीकरण गर्न सकिँदैन किनभने यहाँ तिनवटा नम्बर छैनन्, तिनवटा नम्बर चाहिन्छन् खण्डीकरण गर्नको लागि। अब यहाँ हामीले ए कमन लिन सकिन्छ, ए कमन ल्याएपछि यहाँ के रह्यो, ए रह्यो, अनि माइनस यता के रह्यो त, बी रह्यो है। ल अब हाम्रो दोस्रो अभिव्यञ्जकमा के छ त, एकदमै सिम्पल क्वेसन रहेको छ यो। दोस्रो अभिव्यञ्जकमा तपाईँको क्वेसन रहेको छ a cube b into b minus a square into b square रहेको छ, is equal to. अब यसमा पनि हामीले के लिन सकिन्छ त, ए स्क्वायर कमन लिन सकिन्छ। ए स्क्वायर कमन लिएपछि हाम्रो यहाँ के हुन्छ तपाईँको ए स्क्वायर र बी कमन ल्याएपछि ए रहन्छ। ए स्क्वायर र बी कमन ल्याउनुहोस् तपाईँले, अनि यहाँ के हुन्छ त तपाईँको ए रहन्छ, अनि यो ए स्क्वायर यता गयो, अनि यो बी बीबाट एउटा बी यता गयो, अब माइनस यहाँ के हुन्छ, बी हुन्छ। अनि देयरफोर मस बराबर तपाईँले के गर्न सक्नुहुन्छ त, दुईटीमा भएको साझा रहेको छ, यसबाट एउटा ए आयो, यसबाट एउटा ए, ए इन्टु के भयो त, ए माइनस बी, यहाँ पनि ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ, यो पनि ए माइनस बी भयो र यति नै के भयो तपाईँको एन्सर भयो। त्यस्तै गरेर क्वेसन नम्बर 2 ले भने खले भनेको छ। अब खमा के छ त, यहाँ हेर्न सक्नुहुन्छ एक्स 3x square plus 9x र 7x plus 21 भन्ने रहेको छ। यहाँ पहिलो अभिव्यञ्जक गर्नुहोस् तपाईँले, पहिलो अभिव्यञ्जक is equal to 3x square plus 9x छ, is equal to. अब यसमा पनि हामीले खण्डीकरण गर्नु मिल्दैन, यसमा पनि हामीले कमन ल्याउनु पर्ने हुन्छ। अब कमन ल्याउनुहोस्, तपाईँले के कमन ल्याउनु त, यहाँ अब तपाईँले कमन ल्याउनु सक्नुहुन्छ, 3x common ल्याउनुला, यहाँ एक्स रहन्छ, अनि माइनस यहाँ प्लस छ, प्लस नै भयो, 3 यहाँ 9 भयो, एक्स यता गयो, यहाँ कति भयो त 3 नै भयो है। अब त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक यति भयो, यहाँभन्दा उता गर्नु पर्दैन तपाईँहरूले। दोस्रो अभिव्यञ्जकमा के भयो त, दोस्रो अभिव्यञ्जक is equal to तपाईँको 7x plus 21 छ, is equal to 7x plus 21 रहेको छ। अब यहाँसम्म पनि हामीले के कमन ल्याउन सकिन्छ त, तपाईँले 7x common ल्याउन सक्नुहुन्छ, सरी 7 मात्र कमन ल्याउन सक्नुहुन्छ। यक्स यहाँ यक्स स्क्वायर छैन, त्यही भएर हामीलाई चाहिएको छ यक्स अनि प्लस 3 चाहिएको छ। अब भनेपछि हामीले यहाँ यक्स 7 कमन ल्याउन सक्यो, 7 कमन ल्याएपछि यहाँ यक्स रह्यो, अनि प्लस यहाँ कति भयो त, 7 3 जा 21 हुन्छ, 7 3 भयो हैन। अब देयरफोर मस बराबर साझा गुणनखण्ड है, साझा गुणनखण्ड। अब साझा गुणनखण्ड भनेको दुईटीमा भएको है, दुईटीमा भएको यहाँ के छ 3x छ, यहाँ के छ 7 छ। अब यो र यो साझा त भएन, दुईटीमा एउटै भएन, अनि हाम्रो साझा के छ त यक्स प्लस 3।
x plus 3 पहिलो अभिव्यञ्जकमा पनि छ अनि x plus 3 दोस्रो अभिव्यञ्जकमा पनि छ है। ल यति नै के भयो यसको एन्सर भयो। अब त्यस्तै गरेर ग नम्बरको रहेको छ। ग नम्बरको हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ पहिलो अभिव्यञ्जक हामीलाई कति दिएको छ त? ए क्युब प्लस 1 दिएको छ is equal to. अब हामीले यसलाई के गर्न सकिन्छ? ए क्युब प्लस बी क्युबको सूत्रमा खोल्न सकिन्छ। के गर्न सकिन्छ? ए क्युब प्लस 1 को क्युब गर्न सकिन्छ is equal to. अब यसको क्युबको स्क्वायर भनेको तपाईको के हो त? तपाईको a plus b, a cube plus b क्युबको सूत्र रहेको छ तपाईको is equal to a plus b रहेको छ इन्टु तपाईको ए स्क्वायर माइनस एबी रहेको छ अनि प्लस बी स्क्वायर। ल is equal to. अब यसमा हामीले मान राख्नुपर्ने हुन्छ। अब ए भनेको ए नै भयो, ए क्युब भनेको तपाईको ए प्लस 1 भयो, ए प्लस 1 इन्टु तपाईको ए स्क्वायर भनेको ए स्क्वायर नै लेख्नुहोस् माइनस अब ए इन्टु बी भनेको हाम्रो ए इन्टु बी भनेको 1 छ प्लस अब बी स्क्वायर भनेको 1 को स्क्वायर छ is equal to. अब के हुन्छ तपाईको, अब यहाँ तपाईको ए प्लस 1 नै भयो, ए प्लस 1 लाई ए प्लस 1 नै लेख्नुहोस् तपाईले। अनि त्यस्तै गरेर तपाईले इन्टु यहाँ के भयो a square minus a plus 1 भयो। यति भयो पहिलो अभिव्यञ्जक। अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक हाम्रो के रहेको छ? ए को power 4 plus a square plus 1। अब हामीले यसलाई के गर्न सकिन्छ त? यसलाई हामीले अब छुट्याएर यसको र यसको स्क्वायर गर्न सकिन्छ अनि यसलाई हामीले बिचमा लगेर उ गर्न सकिन्छ। अब यो पनि सूत्रमै जान्छ is equal to हामीले यसलाई के गर्न सकिन्छ? ए स्क्वायरको होल स्क्वायर गर्दाखेरि हाम्रो ए को पावर 4 भयो अनि plus 2 into a square into 1 भयो अनि प्लस 1 को स्क्वायर गर्ने अनि माइनस ए स्क्वायरलाई यता ल्याइदिनुहोस्। ल तपाईको यो पनि भयो। अब त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईले ए स्क्वायर प्लस 1 को के भयो त? यो प्लस 1 को होल स्क्वायर भयो अनि माइनस तपाईको के छ यहाँ ए स्क्वायर छ, ए स्क्वायरलाई लेख्नुहोस् is equal to. अब यहाँ के गर्न सकिन्छ? A square plus minus b स्क्वायरको फर्ममा खोल्न सकिन्छ। अब यहाँ खोल्दा तपाईको के हुन्छ? ए स्क्वायर प्लस 1 अनि प्लस ए, एकचोटि प्लस लेख्नुहोस् एकचोटि माइनस लेख्नुहोस्, a square plus 1 minus a। अब देयरफोर मस बराबर अब के हुन्छ त? साझा गुणनखण्ड भनेको दुईटैमा भएको साझा गुणनखण्ड। अब के छ त दुईटैमा भएको साझा गुणनखण्ड? ए स्क्वायर प्लस ए भनेको हाम्रो यो छ, यो छ है, यो र यो के छ? साझा छ, यो र यो साझा छ, त्यही नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ है। यो र यो साझा छ। A square minus AB, A sorry a plus 1, यति नै के भयो त्यसको एन्सर भयो। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर घ रहेको छ, हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर घ नम्बरको क्वेसन रहेको छ। यहाँ पहिलो अभिव्यञ्जकमा के रहेको छ त? 8x cube plus 27y cube भनेको छ। अब यसलाई हामीले के गर्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, 8 क्युब भनेको हाम्रो 2 को क्युब हुन्छ, यक्सको के गर्नुहोस्? होल क्युब गर्नुहोस् है, प्लस अनि यो 27 भनेको हाम्रो कतिको हुन्छ? 3 को क्युब हुन्छ अनि वाइको क्युब लेख्नुहोस्। अब हाम्रो यो केमा गयो त? ए क्युब प्लस बी क्युबमा गयो है। Is equal to सूत्र के हुन्छ तपाईँको? A plus b 2x plus 3y into तपाईँको ए स्क्वायर 2x को होल स्क्वायर माइनस, सूत्र माइनस हुन्छ, माइनस एबी भनेको 2 into x into 3y plus b square हुन्छ तपाईँको 3y को स्क्वायर। ल यति भयो तपाईको हैन। अब यसलाई के गर्न सकिन्छ त is equal to 2x plus 3y लाई जस्ताको तसै राख्नुस् इन्टु तपाईको यहाँ कति भयो त 4x भयो, 4x square minus 3 दुना 6 भयो, x y भयो प्लस 3 3 9, 9y square भयो। ल हाम्रो पहिलो अभिव्यञ्जक के भयो त भ्याइयो। अब त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक हाम्रो कति छ 16x को पावर 4 अनि plus 36x square y square plus 81 y square रहेको छ, y को पावर 4 रहेको छ। अब is equal to अब हामीले यसलाई के गर्न सकिन्छ तपाईको, अब हाम्रो यो कतिको स्क्वायर हो त 4 को स्क्वायर हो, 4 को स्क्वायर 16 हैन। अब 4 को स्क्वायर 16 भने यक्सको स्क्वायरको अब होल स्क्वायर गर्नुस्। यति गरेपछि हाम्रो ठ्याक्कै हुन्छ। अनि प्लस तपाईले के गर्नुस् त अब यसलाई गर्नुस् 9 को स्क्वायर भयो अनि y को स्क्वायरको होल स्क्वायर गर्नुस् अनि प्लस 36x square y स्क्वायरलाई जस्ताको तसै राख्नुस् is equal to अब यो हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र के हो त तपाईको हाम्रो रहेको छ ए प्लस बी को होल स्क्वायर 4x square plus 9y को स्क्वायरको होल स्क्वायर भयो अनि तपाईको माइनस 2 इन्टु AB, 2 into AB, 2 into A भनेको 4x into B भनेको 9y अनि यहाँ प्लस 36 छ, यसलाई जस्ताको तसै राख्नुहोस् 36x y square रहेको छ is equal to 4x square plus 9y स्क्वायरको whole square भयो अनि माइनस यहाँ कति हुन्छ 70, यहाँ स्क्वायर छ है, सरी यहाँ स्क्वायर लेखिन्छ। त्यस्तै गरेर अब यहाँ कति हुन्छ त 9 चौको 36, 36 दुना 72 हुन्छ, 72 एक्स स्क्वायर वाई स्क्वायर हुन्छ प्लस 36 एक्स स्क्वायर वाई स्क्वायरलाई जस्ता तसै राख्नुहोस् is equal to 4x square plus 9y square भयो। अनि यहाँ हाम्रो कति स्क्वायर भयो त माइनस 36 हुन्छ, 36 भनेको हाम्रो 6 एक्स वाईको होल स्क्वायर हुन्छ। अनि त्यस्तै गरेर is equal to अब हाम्रो यो के भयो त तपाईँको यहाँ होल स्क्वायर छ ए क्युब माइनस बी क्युबको सूत्रमा गयो। अब हामीले के लेख्न सकिन्छ त यहाँ 4 एक्सको स्क्वायर प्लस 9 वाईको स्क्वायर अनि एकचोटि प्लस ल्याउनुहोस् 6 एक्स वाई भयो एकचोटिको अनि अर्कोचोटि के ल्याउनुहोस् माइनस ल्याउनुहोस् तपाईँले 4x square plus 9y square minus 6 x y ल is equal to अब यहाँ के गर्न सक्नुहुन्छ तपाईँले मिलाउन सक्नुहुन्छ 4x square plus 6 x y plus 9 y square गर्न सक्नुहुन्छ एकचोटि, एकचोटि चाहिँ नि 4x square minus 6 x y plus 9 y square गर्न सकिन्छ। अनि देयरफोर मस बराबर, अब मस बराबर अब के हो त साझा गुणनखण्ड। साझा गुणनखण्ड भनेको हाम्रो कति हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 4x square minus 6 x y plus 9 y, यहाँ पनि सेम छ यहाँ पनि सेम छ हैन। अब हाम्रो मस बराबर के हुन्छ त 4x square minus 6 x y plus 9 y square, यति नै के भयो त हाम्रो एन्सर भयो। ल विद्यार्थी भाइ-बहिनीहरू अब घ नम्बरको पनि भयो। अब त्यस्तै गरेर नाके थप्ने 9 नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ नाके थप्ने 9 नम्बरको रहेको छ। ल नाके थप्ने 9 नम्बरको रहेको छ। यहाँ पहिलो अभिव्यञ्जक रहेको छ तपाईको is equal to m को पावर क्युब प्लस 1 अनि प्लस 2 m को स्क्वायर प्लस 2 m रहेको छ। अब यसलाई हामीले के गर्न सकिन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसलाई क्युब गरिदिनुहोस् तपाईँको m cube my plus 1 को क्युब गर्नुहोस् अनि प्लस अब यहाँ के गर्न सकिन्छ तपाईँले 2 कमन ल्याउनुहोस्, 2 m common ल्याउनुहोस्, यहाँ के गर्न सक्नुहुन्छ m प्लस 1 भयो is equal to अब यसलाई क्युबमा लैजानुहोस्, अब यसलाई क्युबमा लैजानुहोस् तपाईँले। अब के हुन्छ तपाईँको m प्लस 1 हुन्छ एउटा अनि m को स्क्वायर माइनस एबी भनेको m नै भयो प्लस 1 भयो अनि यो प्लस 2 m m plus 1 छँदैछ, यसलाई जस्ताको तसै राख्नुहोस्। अनि त्यस्तै गरेर अर्को रहेको छ तपाईँको is equal to अब के गर्नु भनेपछि तपाईँले अब त्यस्तै गरेर तपाईँले यहाँ यम कमन ल्याउनुहोस्, यम प्लस 1 कमन ल्याउनुहोस्। यम प्लस 1 कमन ल्याउनु भयो भने तपाईँको यहाँ कति हुन्छ त m square minus m plus 1 plus 2 m रह्यो हैन।
अब दुईटाबाट कमन आयो एउटा। अब is equal to m plus 1 तपाईको छँदैछ, अनि यहाँ यम स्क्वायर माइनस यम स्क्वायरमा 2 यम स्क्वायर गर्दा प्लस यम प्लस 1 हुन्छ। अनि दोस्रो अभिव्यञ्जकमा हाम्रो के छ त तपाईको दोस्रो अभिव्यञ्जकमा तपाईको यम क्युब माइनस 1 छ is equal to. अब हाम्रो यो यम क्युब र 1 को क्युब, यम क्युब माइनस 1 लाई हामीले क्युब गर्न सकिन्छ, स्क्वायर गर्न पनि सकिन्छ, जे गर्नु पनि सकिन्छ है हामीले 1 लाई चाहिँ is equal to. अब यहाँ के हुन्छ त यम माइनस 1 भयो, a minus b into m square a square भयो, यम स्क्वायर भनेको ए स्क्वायर हुन्छ, ए स्क्वायर भनेको यम स्क्वायर हुन्छ, अनि प्लस एबी भनेको हाम्रो यम इन्टु 1 हुन्छ, अनि प्लस ए बी स्क्वायर भनेको 1 भयो, is equal to m minus 1 भयो into m square plus m plus 1। अनि देयरफोर मस बराबर के भयो त हाम्रो मस बराबर अब दुईटैमा भएको साझा के छ m square plus 1 m plus 1 र यहाँ पनि m square plus m plus 1 छ, अनि यहाँ यम माइनस 1 छ, यहाँ यम प्लस 1 छ। हाम्रो साझा के आयो त यही नै आयो है, m square plus m plus 1 नै के आयो हाम्रो साझा मस आयो। यति नै के भयो यसको एन्सर भयो। अब त्यस्तै गरेर तपाईको 9 नम्बरको भयो, अब चर्चित 6 नम्बरको रहेको छ, एकदम ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइ-बहिनीहरू। ल हेर्नु सक्छ चाहिँ 6 नम्बरको रहेको छ, यहाँ मैले गरिदिन गइहालेँ। यहाँ हाम्रो पहिलो अभिव्यञ्जक हाम्रो रहेको छ 8 इन्टु 6 एक्स को power 4 minus x cube minus 2 x square रहेको छ, is equal to 8। हाम्रो यहाँबाट के कमन लिन सकिन्छ, एक्सको स्क्वायर कमन लिन सकिन्छ। एक्स स्क्वायर कमन लिनुहोस् तपाईँले, 6 एक्स स्क्वायर भयो माइनस एउटा 2 यता गयो, यहाँ एक्स रह्यो, अनि यहाँ माइनस 2 रह्यो, अनि एउटा गयो 2 मात्र भयो हैन। ल हेर्नु होला, अब यति नै भयो। अब त्यस्तै गरेर अब हामीले यसलाई के गर्न सकिन्छ, खण्डीकरण गर्न सकिन्छ। गुणन गर्दा कति हुने त 6 दुना 12 हुने, जोड्दा घटाउँदा कति हुने त 1 हुने भनेको तपाईको 8 एक्स स्क्वायर छँदैछ, ठुलो कमन कष्ट राख्नुहोस्, अनि 6 एक्स स्क्वायर भयो माइनस, हामीले के गर्न सकिन्छ त 4 3 12 भयो, 4 मा 3 घट कति भयो त माइनस ऊ भयो हैन, 4 माइनस 3 भयो माइनस 1 भयो, अनि यहाँ एक्स राख्नुहोस् माइनस 2 भयो। यसलाई ठुलो कोष्ठले राख्नुहोस् मझौला कोष्ठले। अनि त्यस्तै गरेर तपाईँको यहाँ 8 एक्स स्क्वायर छँदैछ, यसलाई जस्तो राख्नुहोस्। यहाँ 6 एक्स स्क्वायर भयो माइनस, यो माइनसले खोल्दा 4 एक्स नै भयो, अनि यसलाई खोल्दाखेरि यसलाई प्लस भयो 3 एक्स प्लस सरी माइनस 2 छ, यसलाई जस्ताको तस्तै राख्नुहोस्, is equal to 8 x square भयो। ठुलो कमन कोष्ठ ल्याउनुहोस्, यहाँ कति कमन ल्याउनुहोस् तपाईँले 2 एक्स कमन ल्याउनुहोस्, 2 तपाईँले 2 एक्स कमन ल्याउनुपर्छ है। यहाँ 2 एक्स कमन ल्याउनुहोस्, 2 एक्स कमन ल्याएपछि यहाँ कति हुन्छ 3 2 3 6 भयो, 3 एक्स भयो माइनस 2 दुना 4 भयो, एउटा एक्स यता गयो यहाँ 2 भयो। अनि त्यस्तै गरेर प्लस 1 कमन ल्याउनुहोस्, यहाँ 3 एक्स भयो अनि माइनस 2 माइनस 2 नै भयो है। ल यसलाई पनि मजाले कसरी राख्नुहोस्, is equal to 8 x square भयो इन्टु तपाईँको एक्स 2 एक्स प्लस 1 भयो, एउटा के भयो त 3 एक्स माइनस 2 भयो। ल हाम्रो पहिलो अभिव्यञ्जक भयो। अब दोस्रो अभिव्यञ्जक है, दोस्रो अभिव्यञ्जकमा हाम्रो के रहेको छ त तपाईँको यहाँ रहेको छ is equal to 12 into 2 x को पावर 6 प्लस 3 एक्स को पावर 5 प्लस एक्स को पावर 4 रहेको छ, is equal to. अब यसमा पनि हामीले कमन ल्याउनु पर्छ है, यसमा पनि कमन ल्याएर गर्नुपर्ने हुन्छ। कमन नल्याइकन हामीले गर्न सकिँदैन, खण्डीकरण गर्नुपर्छ। खण्डीकरण गरेर हाम्रो सानो सानो भागमा खण्डीकरण गरेर सानो भाग चाहिँ निकाल्नुपर्छ, एक्सका मानहरू निकाल्न सक्ने गरी खण्डीकरण गर्नुपर्ने हुन्छ। 12 भयो, 12 जस्ता त राख्नुहोस्। अनि हाम्रो यहाँ कति कमन ल्याउनु त तपाईँको 2 को पावर एक्सको पावर 4 कमन ल्याउनुहोस्। एक्सको पावर 4 कमन ल्याएपछि तपाईँको यहाँ 2 एक्सको पावर 4 यता गइसकेपछि 2 रह्यो, अनि प्लस यहाँ 3। अब 4 यता गएपछि यहाँ के भयो त? 3 एक्स नै भयो अनि प्लस यो 4 यता गइसकेपछि यहाँ के भयो? 1 भयो। अनि is equal to 12 x को पावर 4 लाई जस्ता तस्तै राख्नुहोस्, मजाले कोष्ठक राख्नुहोस्। अब हाम्रो गुणन गर्दा कति हुने? 2 एकाने 2 हुने। जोड्दा घटाउँदा कति हुने त? 3 हुने भनेको छ। अब हामीले के गर्न सकिन्छ? 2 एक्स स्क्वायर प्लस 2 एकाने 2 भयो, 2 प्लस 1 गर्दाखेरि तपाईको 3 भयो। एक्स जस्ता तस्तै राख्नुहोस्, प्लस 1 भयो। मजाले कोष्ठक राख्नुहोस्, is equal to 12 x को पावर 4 लाई जस्ता तस्तै राख्नुहोस्। अब यहाँ खोल्नुहोस्, 2 x square plus 2 x plus x plus 1 भयो। र पनि मजाले कोष्ठक राख्नुहोस्, 12 एक्स पावर 4 लाई जस्ता तस्तै राख्नुहोस्। अब यहाँ कति कमन लिनुहोस् तपाईको? 2 एक्स कमन लिनुहोस्। 2 एक्स कमन ल्याएपछि के हुन्छ त? यहाँ एक्स रह्यो अनि प्लस 1 भयो। त्यस्तै गरेर अब यहाँ प्लस 1 कमन लिनुहोस्, एक्स प्लस 1 भयो है। ल मजाले कोष्ठक राख्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ 12 एक्स को पावर 4 लाई जस्ताको तस्तै राख्नुहोस्, इन्टु 2 एक्स प्लस 1 एउटा मान आयो अनि एक्स प्लस 1 चाहिँ अर्को मान आयो। अनि त्यस्तै गरेर देयरफोर अब मस भयो, मस यति गरेपछि अब केही गर्नु पर्दैन। मस बराबर हाम्रो के भयो त? Is equal to साझा गुणनखण्ड है। साझा गुणनखण्ड भनेको दुईटैमा भएको है। Is equal to अब दुईटैमा भएको के छ त यहाँ हेर्न सक्नुहुन्छ। यसमा छ यहाँ 8 भनेको छ। 8 भनेको हाम्रो कति हुन्छ? 2 इन्टु 2 हुन्छ। 2 इन्टु 2 इन्टु 2 भनेको 8 भयो। अनि इन्टु एक्स इन्टु एक्स, यसमा दुईवटा एक्स छ। यति मैले तपाईलाई यति नै यहाँ माथि गर्न मिलेन, तल यहीँ नै गरिदिन्छु। अनि यहाँ इन्टु तपाईको के छ त? दुईटा एक्स भयो। अनि यहाँ के छ? इन्टु 2 एक्स प्लस 1 छ, दुईटैमा साझा भएको, हामीले यो लिनु भएन। अनि यहाँ तल के छ त? हाम्रो 12 छ, यहाँ हेर्न सक्नुहुन्छ 12, अर्कोमा भएको हाम्रो 12 छ। कति हुन्छ त? 12 भनेको तपाईको 2 इन्टु 2 भयो। अनि त्यस्तै गरेर इन्टु 3 भयो, 2 दुना 4, 4 तिया 12 भयो, इन्टु 2 एक्सको पावर स्क्वायर भयो अनि इन्टु एक्सको पावर स्क्वायर भयो। अनि यहाँ के लिन सक्यो त? 2 एक्स प्लस 1। अब हाम्रो यिनबाट पनि साझा के आयो त? तपाईको एउटा 2 एउटा 2 आयो, अर्को 2 अर्को 2 आयो, हाम्रो यो 3 आएन है। Is equal to अब यहाँ यो 3 आएन, यो 3 आएन, हाम्रो यो 2 पनि आएन भनेपछि हाम्रो यहाँ दुईटा 2 आयो। दुईटा 2 भनेको हाम्रो 4 भयो। अनि त्यस्तै गरेर यहाँ एउटा यक्स आयो, यहाँ एउटा यक्स भयो, अनि यहाँ अर्को यक्स छ, यहाँ अर्को यक्स भयो, तपाईको यहाँ यक्स भयो, यक्स स्क्वायर भयो। अनि त्यस्तै गरेर एउटा यक्स आयो है। यहाँ यक्स स्क्वायर छ, यसबाट यक्स स्क्वायर एउटा यक्स स्क्वायर मात्र आयो, दुईटाबाट गुणन गर्दा हाम्रो यो एउटा यक्स स्क्वायर मात्र आयो, यो एउटा आएन है। ल अनि त्यस्तै गरेर अब यसबाट र यसबाट चाहिँ एउटा आयो, 2 एक्स प्लस 1। हाम्रो एन्सर चाहिँ यो भयो है। तपाईको एन्सर चाहिँ यो हो, नझुक्किनु होला। तपाईले यो गर्न चाहिँ माथि चाहिँ गरेको भए हुन्थ्यो, मैले त तपाईलाई तल गर्दै देखाइदिएँ, उही माथि निकालेपछि गरे नि हुन्छ। तपाईले यसपछिको स्टेपमा यो गर्नुहोला, यो गर्नुहोला, अनि माथिको स्टेप पछिमा यो गर्नुहोला, तपाईलाई सहिलो हुन्छ। अनि त्यस्तै गरेर यही नै के भयो तपाईको एन्सर है। तपाईको एन्सर भनेको चाहिँ यो हो है। ल विद्यार्थी भाइ बहिनीहरू, अब त्यस्तै गरेर 6 हाते 6 नम्बरको रहेको छ। 6 हाते 6 को हेर्न सक्नुहुन्छ, 6 हाते 6 रहेको छ। यहाँ म गर्दिन गइहालेँ। यहाँ अब पहिलो अभिभाजक रकमा के रहेको छ त? A square plus 4ab plus 4b square minus c square रहेको छ। Is equal to अब हामीले यसलाई के गर्न सकिन्छ त हेर्नु होला है। त हेर्नु होला, अब हामीले यसलाई के गर्न सकिन्छ त यहाँ हेर्नु होला। A square plus 4ab plus 4b square minus c छ। अब हामीले यसलाई जस्ताको तस्तै राख्नुहोस्, तपाईँले ए स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस्, ए स्क्वायर भयो प्लस अब यसलाई 2ab भनेको अब हामीले के गर्न सकिन्छ त? 2 इन्टु ए इन्टु के गर्न सकिन्छ त? 2b। 2b भनेको हाम्रो यो प्लस 2b को के छ, यो 2b को स्क्वायर छ हैन, स्क्वायर भयो। 4 भनेको 2b को स्क्वायर भयो। अनि माइनस c लाई जस्ताको तस्तै राख्नु, c स्क्वायरलाई is equal to अब यहाँ के भयो त तपाईँको यो a प्लस 2b को होल स्क्वायर भयो यो।
माइनस c को स्क्वायर गर्नुस् is equal to अब यहाँ के भयो त a plus 2b minus c ल्याउनुस् एकचोटि, अनि एकचोटि के ल्याउनुस् तपाईले यहाँ एकचोटि a plus 2b अनि प्लस c लेख्नुस्, एकचोटि प्लस ल्याउनुस् एकचोटि माइनस ल्याउनुस्। अब त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक के छ त? दोस्रो अभिव्यञ्जक ल दोस्रो अभिव्यञ्जक हाम्रो के छ त? Is equal to a square minus 4b square plus ac minus 2bc छ हैन। अब यहाँ के हामीले के गर्न सकिन्छ? Is equal to लेख्नुस्। यसलाई पनि हामीले a square minus यसलाई 2b को स्क्वायर गर्न सकिन्छ, 2b को स्क्वायर अनि यहाँ प्लस c common ल्याउनुस्, c common ल्याएपछि के हुन्छ? A minus 2b is equal to अब यो a square minus b square को फर्ममा गयो। A square minus b square को फर्ममा गइसकेपछि यहाँ के लेख्न सकिन्छ त? A minus 2b भयो एउटा, एउटा a plus 2b, sorry है डट पनि लेखेको छैन, 2b भयो एउटा, a plus 2b भयो एउटा, a minus 2b अनि प्लस c a minus 2b लाई जस्ताको तसै राख्नुहोस् is equal to अब यिन दुईटाबाट हाम्रो के कमन आयो त? A minus 2b common आयो। A minus 2b common आइसकेपछि यहाँ के रह्यो त तपाईँको a plus 2b रह्यो अनि प्लस c रह्यो हैन, यति नै भयो। अब हाम्रो यहाँ देयरफोर मस बराबर कति भयो त? मस बराबर साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेको हाम्रो दुईटैमा भएको, यो पनि यहाँ पनि के छ? A plus 2b plus c छ, यहाँ पनि के छ? A plus 2b plus c छ, a plus 2b plus c छ। यति यही नै के भयो एन्सर। ल साझा गुणनखण्ड भनेको दुईटैमा भएको साझा अङ्क है, साझा गुणनखण्ड भनेको। ल हेर्नु होला अब नेक्स्ट क्वेसन रहेको छ ढाडुजको, छ त छ पछि ढाडुज रहेको छ। हेर्नुस् यहाँ मैले गरिदिन गइहालेँ। यहाँ पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ त? Is equal to x power 4 plus 4y को पावर 4 छ is equal to अब यसलाई के गर्न सकिन्छ? यक्स स्क्वायर पावर स्क्वायर गर्न सकिन्छ, यक्स स्क्वायरको होलको स्क्वायर पावर स्क्वायर गर्न सकिन्छ, प्लस यो 4 भनेको हाम्रो 2 को स्क्वायर भयो, 2 स्क्वायर भयो अनि y को स्क्वायर गर्नुस् अनि होलको स्क्वायर गर्नुस् is equal to यो के भयो त? A plus b को a plus a square plus b square को फर्ममा गयो। A square plus b square को सूत्र के हो त तपाईँको थाहा छ? X square plus 2y स्क्वायरको whole square minus 2ab हो है। 2 इन्टु ए भनेको यक्स स्क्वायर छ, बी भनेको 2y छ, y square छ, is equal to x square plus 2y स्क्वायरको whole square भयो माइनस अब यहाँ कति भयो त? 2 दुना 4 भयो, यक्स स्क्वायर वाई स्क्वायर। अब is equal to x square plus 2y स्क्वायरको whole square minus अब यो कतिको स्क्वायर गर्दा 2xy को होल स्क्वायर। अब यहाँमा केमा गयो त तपाईँको a square plus minus b स्क्वायरको फर्ममा गयो is equal to के हुन्छ त अब यक्स स्क्वायरमा प्लस 2y, एकचोटि प्लस ल्याउनुहोस् 2xy अनि एकचोटि चाहिँ माइनस ल्याउनुहोस् है, यहाँ स्क्वायर हो, एकचोटि चाहिँ माइनस ल्याउनुहोस् x square plus 2y square minus 2xy। ल अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जकमा के छ हाम्रो? 2x cube y plus 4xy cube plus 4x square y square रहेको छ is equal to अब यसलाई के गर्न सकिन्छ त? अब यहाँ तपाईँले के कमन लिनुपर्छ? कमन लिनुपर्छ है, 2x y ल्याउँदाखेरि यो के भयो त? यक्स स्क्वायर भयो प्लस यहाँ के भयो त? 2xy square भयो, यक्स गयो, सरी 2y square भयो, यक्स यता गयो, एउटा मात्र रह्यो अनि प्लस यहाँ के भयो त? 2 गयो, यक्स पनि गयो वाइ पनि गयो भनिसकेपछि 2xy ल प्लस आयो यहाँ। ल यही नै के भयो अब मस बराबर, मस बराबर साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेको तपाईँको के हो त? साझा गुणनखण्ड भनेको दुईटैमा भएको है। अब यहाँ के छ? X square plus 2xy square plus 2y square plus 2xy भनेको यहाँ आएर यो छ, तपाईँको माथि के छ? माथि कहाँ छ तपाईँको? यहाँ छ है।
X square plus 2y square plus 2xy, दुईटैमा साझा भएको x square plus 2y square plus 2xy। ल यति नै के भयो यसको एन्सर भयो। अब त्यस्तै गरेर ढाडु पछि खुट्टा जार झ रहेको छ, हेर्नु होला। ल हेर्नु होला, खुट्टा जार झ रहेको छ। यहाँ पहिलो अभिव्यञ्जक के छ त तपाईको यहाँ is equal to x square minus 10x plus 24 plus 6y minus 9y square रहेको छ। Is equal to अब हामीले यसलाई के गर्न सकिन्छ तपाईको एक्स स्क्वायरलाई एक्स स्क्वायर नै राख्नुस्, माइनस 10 भनेको हाम्रो 2 को 2 इन्टु 10 भनेको 5 भयो, 2 5 एक्स प्लस 5 बढी लेख्यो हामीले हैन, 2 इन्टु 5, 5 बढी लेखेपछि अब यहाँ 5 को स्क्वायर गर्नुस् तपाईले, अनि प्लस के गर्नुस् तपाईले प्लस यहाँ माइनस 5 हैन, प्लस 5 नै हो, प्लस 5 हामीले बढी लेखेपछि यहाँ माइनस 25, 5 को स्क्वायर भयो, अनि यहाँ माइनस 25 लेख्नुपर्छ। हामीले यो बढी भएको 5 को स्क्वायर हामीले के लेखेको बढी लेखेको, अनि माइनस प्लस तपाईले यहाँ 24 लेख्नुस्, अनि प्लस 6y लेख्नुस्, माइनस 9y लाई जस्ताको तस्तै राख्नुस्। अब is equal to अब के गर्नुस् भनेपछि तपाईले अब यो र यो के गयो त तपाईको यति स्क्वायरमा गयो हैन, यति तपाईको यक्स प्लस यक्स माइनस 5 को यक्स माइनस 5 को स्क्वायरमा गयो हैन। ल अब तपाईको यहाँ घटाउँदाखेरि यो सूत्रको माइनस नै भयो, यहाँ घटाउँदाखेरि तपाईको माइनस 1 आउँछ। अब यहाँ कोष्ठ गराउनुस्, कोष्ठ गराइसकेपछि अब तपाईले यो माइनसले यसलाई खोल्नुस्, यहाँ के हुन्छ माइनस 6y हुन्छ, अनि यो चाहिँ प्लस हुन्छ है, 9y square चाहिँ प्लस हुन्छ, is equal to x minus 5 को होल स्क्वायर माइनस तपाईको अब यसलाई पनि हामीले सूत्रमा लैजानुपर्छ। 1 को स्क्वायर गर्नुस्, यहाँ कोष्ठ राख्नुस्, 1 को स्क्वायर माइनस 2 इन्टु 1 भनेको भयो, अनि यहाँ 3 छ, 3 गर्नुस्, 2 इन्टु 3 भयो, 2 यहाँ 6 भयो, 3y गर्नुस्, अनि प्लस 3y को स्क्वायर गर्नुस्, 2ab, 2a भनेको 1 भयो र यहाँ 1 लेख्नुस् न, 1 पनि लेख्नुस्, 2ab plus b स्क्वायरको रूपमा गयो यो पनि, प्लस 3y square भयो। ल is equal to x minus 5 को स्क्वायर माइनस यो पनि केमा गयो 1 माइनस 3y को होल स्क्वायरमा गयो हैन। ल is equal to अब यसलाई हामीले के गर्न सकिन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्न सकिन्छ। यक्स माइनस 5 अनि एकचोटि प्लस लिनुस् 1 माइनस 3y भयो, यसलाई केही गर्नु परेन, इन्टु यक्स माइनस 5 अनि माइनस लिनुस्, माइनस लिएपछि यो 1 भयो अनि प्लस यो कति भयो त 3y भयो, is equal to अब यहाँ घटाउनुहोस् तपाईँको कति हुन्छ, अब यहाँ तपाईँको यक्स माइनस 3y लेख्नुहोस् अनि यहाँ माइनस 4 हुन्छ, अनि यहाँ के गर्नु त यक्स माइनस तपाईँको यो प्लसलाई यता लेख्नुहोस्, प्लसलाई यता लेखेपछि तपाईँको सहिलो हुन्छ, प्लस 3y भयो, अनि यहाँ घटाउँदाखेरि तपाईँको माइनस माइनस प्लस हुन्छ, 5 मा 1 जोड्दा माइनस 6 हुन्छ हैन। ल यही भयो। अब दोस्रो अभिव्यञ्जक के छ तपाईँको, दोस्रो अभिव्यञ्जकमा हाम्रो के छ त x square plus 3xy minus 6x रहेको छ, is equal to अब यसलाई पनि के गर्न सकिन्छ, यहाँ अब हामीले केही गर्न सकिन्न, यसलाई खण्डीकरण गर्न सकिन्न, केही गर्न सकिन्न। अब यसलाई सिधै के गर्ने त कमन लिनुपर्छ है। अब यहाँ यक्स कमन लिनुस्, यक्स रह्यो अनि प्लस यो 3y रह्यो, अनि यहाँ माइनस एउटा यक्स गयो, अनि यहाँ 6 रह्यो। ल अब मस बराबर देयरफोर मस बराबर है, देयरफोर मस बराबर साझा गुणनखण्ड, साझा गुणनखण्ड is equal to दुईटैमा भएको साझा के छ त x plus 3y minus 6 छ यहाँ पनि अनि यहाँ पनि त्यही छ, यहाँ दुईटैमा त्यही एउटै भएपछि हामीले एउटा मात्र लेख्नुपर्छ, x plus 3y minus 6 लेख्नुपर्छ है। मस भन्नु पारे यो लेख्नुपर्छ भने लस भन्नु पारे तपाईँको सबै चाहिँ सबै लेख्नुपर्छ है। यति नै के भयो एन्सर है। ल विद्यार्थी भाइ-बहिनीहरू यो पनि भ्याइयो। अब रहेको छ तपाईँको अर्को क्वेसन रहेको छ, गोर्सिङ याउ रहेको छ, हेर्नु होला। ल हेर्नु विद्यार्थी भाइ-बहिनीहरू, मैले अब तपाईँलाई गोर्सिङ याउको पनि गरिदिन्छु। गोर्सिङ याउको रहेको छ यहाँ पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक है, अभिव्यञ्जक रहेको छ। पहिलो अभिव्यञ्जक रहेको छ तपाईको 1 minus x square into 1 minus y square plus 4 xy रहेको छ। Is equal to यसलाई हामीले के गर्न सकिन्छ त? ल हेर्नुस्, अब हामीले यसलाई के गर्न सकिन्छ? अब यहाँ र यहाँ गुणन गर्नुस् तपाईले, के हुन्छ तपाईको 1 माइनस यो र यो गुणन गर्दाखेरि के हुन्छ? यो र 1 इन्टु 1 गर्दा 1 भयो, 1 र यो माइनस माइनस नै भयो, 1 र y गुणन गर्दा y square भयो, माइनस माइनस x square भयो, अनि यहाँ माइनस प्लस भयो, x square y square भयो, अनि माइनस तपाईको प्लस 2xy plus 2xy लेख्नुस्। यसलाई छुट्याएको है, 2xy र 2xy के हुन्छ त? 4xy हुन्छ जोड्दाखेरि है। ल, अब त्यस्तै गरेर तपाईले के गर्नुस् भनिसकेपछि अब यहाँ 1 प्लस तपाईको यो एउटा 2xy लाई यता लेख्नुस्, अनि यहाँ प्लस xy लेख्नुस्, x square y square लेख्नुस्, अनि माइनस x स्क्वायरलाई यता लेख्नुस्, अनि प्लस तपाईको 2xy लेख्नुस्, अनि यहाँ एउटा अझै माइनस y रहेको छ, y लाई यहाँ लेख्नुस् है। अनि is equal to अब यहाँ के गर्नुस् तपाईले? 1 को स्क्वायर गर्नुस्, 1 को स्क्वायर प्लस 2 इन्टु 1 के भयो त? xy भनेको b भयो, अनि प्लस xy को स्क्वायर गर्नुस्। यसलाई हामीले सूत्रमा लानलाई यति गरेको है। ल, अनि यहाँ रहेको छ, अर्को रहेको छ माइनस, यसलाई के गर्नुस्? एक्स स्क्वायर गर्नुस्, माइनस यो माइनसले यो प्लसलाई खोल्दा माइनस 2xy भयो, अनि यो माइनसले यो माइनसलाई खोल्दा के भयो? प्लस भयो, यहाँ y स्क्वायरको y square लेख्नुस्, is equal to यो सूत्रमा गयो हैन, 1 प्लस xy को होल स्क्वायरको सूत्रमा गयो, माइनस तपाईको यो पनि सूत्रमा गयो, यो के को सूत्रमा त? x minus y को होल स्क्वायरको सूत्रमा गयो, is equal to अब हामीलाई के गर्न सकिन्छ त? यसलाई र यसलाई यो a square भयो, यो b square, a square minus b स्क्वायरको फर्ममा गयो। अब यसलाई के गर्नु पर्ने, यसलाई खोल्दै भइहाल्यो, 1 प्लस xy plus एकचोटि प्लस ल्याउनुस्, x minus y भयो, एकचोटि प्लस ल्याउनुस्, अनि अर्कोचोटि चाहिँ माइनस ल्याउनुस्। यहाँ के भयो त? 1 प्लस xy अनि यो माइनस ल्याउनुस्, माइनस ल्याउँदा यो x minus नै भयो, अनि यो माइनसले यो माइनस खोल्दा प्लस भयो, यहाँ y भयो। ल, अब रहेको छ दोस्रो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक हाम्रो के रहेको छ त? 1 माइनस 2x plus y अनि प्लस y minus तपाईको के रहेको छ? सरी, यहाँ दुई ठाउँ y छ, माइनस x square y लेख्नुस्, अनि प्लस x square भयो। 1 minus 2x plus y minus x square y plus x square is equal to अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ? यसलाई पनि 1 माइनस 2x plus x square गर्नुस्, अनि यहाँ तपाईले के गर्नुस्? प्लस यहाँ y लेख्नुस्, माइनस x square y लेख्नुस्, is equal to 1 minus 2x plus x square अनि प्लस यहाँ y common ल्याउनुस्, y common ल्याएपछि यहाँ 1 रह्यो, 1 माइनस के भयो त? x square. ल, अब त्यस्तै गरेर तपाईले के गर्नुस्, यहाँ चाहिँ अब यहाँ केमा गयो? यो पनि सूत्रमै गयो, 1 माइनस x को होल स्क्वायरको सूत्रमा गयो। थाहा नै होला तपाईलाई, a square plus a minus b को होल स्क्वायरको सूत्रमा गयो यो, अनि माइनस तपाईको यहाँ प्लस छ है, सरी माइनस भन्छु, प्लस त्यस्तै गरेर अब रहेको छ, यो पनि सूत्रमै गयो है, y रहेको छ, y भएपछि तपाईको यो पनि a square, यसलाई पनि स्क्वायर गर्न मिल्छ, a square minus b स्क्वायरको फर्ममा गयो, 1 प्लस x भयो एउटा, 1 माइनस x भयो हैन। ल, अब त्यस्तै गरेर हामीले यसबाट अब यसलाई हामीले यसको यो त सूत्रमा, अब यसलाई सूत्रमा फेरि खोल्दाखेरि यो लफेडा हुन्छ, यसलाई हामीले के गर्न सकिन्छ? 1 माइनस x गर्ने, अनि एउटा 1 माइनस x दुईटा गरेपछि यो चाहिँ भयो, अनि प्लस y 1 प्लस x अनि 1 माइनस x। अब यसबाट एउटा कमन ल्याउनुस्, यहाँ 1 माइनस x common ल्याउनुस्, 1 माइनस x common ल्याइसकेपछि यहाँ के रह्यो? 1 माइनस x रह्यो, अनि यहाँ प्लस तपाईको y एउटा यता गइसकेपछि फेरि एउटा के रह्यो त? 1 प्लस x भयो। ल, 1 माइनस x छँदैछ। अब यहाँ कमन ल्याउनुस्, तपाईको यहाँ खोल्नुस्, अब 1 माइनस x plus के भयो त? यो 1 हो है, y अनि प्लस x, x y है, यो र यो गुणन गर्दा x y भयो। ल, अब यहाँ 1 माइनस x भयो, अनि यहाँ के भयो त? 1 प्लस एक्स वाइ अनि माइनस एक्स प्लस वाइ। ल विद्यार्थी भाइ बहिनीहरू, यो र यो चाहिँ सेम भयो, यो र यो चाहिँ सेम भयो है। ल अब हाम्रो मस नै त्यही हुन्छ है। देयरफोर मस बराबर 1 plus x y minus x plus y नै के भयो? हाम्रो एन्सर भयो। अब त्यस्तै गरेर गोर्सिङ पछि ओट्काटो ट नम्बरको रहेको छ, हेर्नु होला ओट्काटो टको है। ल हेर्नु होला, ओट्काटो टको रहेको छ। यहाँ मैले गरिदिन्छु। यहाँ पहिलो अभिव्यञ्जक 8 ए को पावर क्युब प्लस 1 रह्यो। यसलाई हामीले 8 ए को पावर क्युब क्युब प्लस 1 नै भयो, is equal to 8 को क्युब भनेको हाम्रो 2 को क्युब भयो अनि ए को होल क्युब भयो अनि प्लस 1 को क्युबलाई हामीले गर्न मिलिहाल्छ। Is equal to यहाँ के भयो त तपाईँको 2a a cube plus b क्युबको सूत्रमा गयो, 2a plus 1 भयो, ए प्लस 1 भयो अनि ए प्लस बी भयो अनि इन्टु तपाईँको ए स्क्वायर, ए स्क्वायर भनेको हाम्रो 2a को स्क्वायर रहेको छ माइनस 2 इन्टु एबी रह्यो सूत्र। एबी तपाईँको एबी, ए भनेको हाम्रो 2a रहेको छ भने बी भनेको 1 रहेको छ अनि प्लस बी को स्क्वायर भनेको 1 को square is equal to 2a plus 1 भयो into 4a square minus 4a plus 1। ल अब त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक रहेको छ। दोस्रो अभिव्यञ्जक हाम्रो के छ त? तपाईँको 16 ए को power 4 minus 4a square plus 4a minus 1। ल अब यसलाई चाहिँ के गर्नुपर्छ त? अब कमन लिएर पनि यसलाई हामीले सल्भ गर्न सकिँदैन है। यहाँ एक 4a common ल्याएपछि हाम्रो के हुन्छ त? 4a common ल्याएपछि यहाँ हेर्नु होला है, 4a common ल्याएपछि हाम्रो के हुन्छ? 16a square भयो, सरी 4a square भयो अनि त्यस्तै गरेर माइनस 4a गयो, यहाँ ए रहन्छ है। यहाँ 4a गइसकेपछि यहाँ ए रहन्छ अनि यहाँ प्लस 1 हुन्छ अनि यहाँ यता छैन फेरि है। यता नभएपछि के हुन्छ फेरि यहाँ 1 अपन 4a हुन्छ। यो चाहिँ हामीले सल्भ गर्न सकिँदैन है, सल्भ गर्न सकिँदैन। त्यही भएर देयरफोर मस बराबर यहाँ 1 भयो, यहाँ 1 भएपछि यहाँ माइनस 1 अपन 4a हुन्छ। हामीले यसलाई सल्भ गर्न सकिँदैन। अब नसकेको कारणले यसलाई मस बराबर हामीले के लेख्न सकिन्छ त? 1 एन्सर है। ल यसको 1 के भयो त? एन्सर भयो। अब सल्भ गर्न नसकेपछि हामीले 1 लेख्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अट्काटो टको पनि भयो। अब लास्ट क्वेसन रहेको छ मिलेको ठ नम्बरको, एकदम ध्यान दिएर हेर्नु होला है, नत्र भने हजुरले बुझ्नु नै छैन। बुझ्नु भएन भने हजुरले इक्जाममा चाहिँ लेख्न सक्नुहुन्न। ल एकदमै ध्यान दिएर हेर्नु होला है। अब हामीले यसलाई के गर्न सकिन्छ त? यहाँ हेर्नु होला, यहाँ मैले तपाईँलाई गरिदिइहालेँ। पहिलो अभिव्यञ्जक रहेको छ 2a cube minus a square plus a minus 2 लेख्नुहोस्। अब यसलाई हामीले के गर्न सकिन्छ त? यहाँ 2a square अनि plus 2 minus a square plus a गर्नुहोस् is equal to, अब यहाँ 2 कमन ल्याउनुहोस्। 2 कमन ल्याएपछि के हुन्छ? ए स्क्वायर तपाईँको सरी यहाँ माइनसलाई चाहिँ म प्लस लेख्छु, माइनस तपाईँको 1 हुन्छ। यो 2 यता गयो, 2 यता गएपछि 1 भयो, माइनस यहाँ के कमन ल्याउनुहोस्, ए प्लस ए, यसले प्लसले एमा यसलाई के भन्दाखेरि माइनस हुन्छ, यो माइनस 1 भयो। यसले यसलाई खोल्दाखेरि माइनस हुन्छ, यहाँ कमन लिँदाखेरि यसले यसलाई खोल्दा माइनस हुन्छ, is equal to 2 भयो इन्टु यहाँ केमा गयो त यो सरी यहाँ एक क्युब छ है, यहाँ क्युब भयो, ए क्युब माइनस बी क्युबको सूत्रमा गयो। ए क्युब माइनस बी क्युबको भनेको ए माइनस बी भयो, एउटा a minus b into a square plus 2 into a a into b अनि प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर अनि यहाँ माइनस ए ए माइनस 1 छँदैछ जस्तो हेर्नुहोस्, is equal to 2 भयो ए माइनस 1। अब यहाँ के गर्नुहोस्, a square plus 2 a plus 1 minus a a minus 1। ल अब यहाँ के कमन आयो दुईटाबाट? A minus 1, a minus 1 common आयो। ए माइनस 1 कमन आएपछि यहाँ 2 a square plus 2 a plus 1 minus a यो ए प्लस वान यता, ए माइनस वान चाहिँ यता गयो है। ल, is equal to a minus one जस्ता तस्तै लेख्नुहोस्। अनि यहाँ भित्र खोल्नुहोस् है, इन्टु टु ए स्क्वायर अनि प्लस दुई दुना कति भयो? चार भयो। सरी, यहाँ एबी हो है, एबी, एबी भनेको ए मात्र भयो, यहाँ ए मात्र लेख्नुहोस् है। यहाँ बल्ल टूले खोल्दाखेरि टु ए हुन्छ अनि प्लस टू भयो अनि यो माइनस ए छँदैछ। यहाँ माथि एबी मात्र हो है, टू होइन है, सरी, त्यसको लागि यहाँ ए मात्र लेख्नुहोस्। Is equal to a minus one, a minus one into two a square छँदैछ। अनि यहाँ घट्यो तपाईँको, यसबाट यसमा घट्यो, यहाँ के भयो? ए भयो, प्लस ए प्लस टू। ल, अब तपाईँले अब दोस्रो अभिव्यञ्जक गर्नुहोस्। दोस्रो अभिव्यञ्जक हाम्रो के रहेको छ? दोस्रो अभिव्यञ्जक रहेको छ, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक रहेको छ a cube minus a square plus a minus one रहेको छ, is equal to. अब तपाईँले यहाँ के गर्नुहोस्, एलाई र एलाई मिलाउनुहोस्, ए क्युब गर्नुहोस्। ए क्युब गरेपछि माइनस वान ल्याउनुहोस् अनि माइनस ए स्क्वायर ल्याउनुहोस्, प्लस ए ल्याउनुहोस्, is equal to यो ए क्युब माइनस बी क्युबको सूत्रमा गयो। वानलाई हामीले क्युब गर्न सकिन्छ, स्क्वायर गर्न सकिन्छ, फोर गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ है वानलाई। अब त्यस्तै गरेर अब यहाँ ए माइनस वान भयो into a square plus ab, ab भनेको वान छ, ए भयो अनि प्लस वान, बीको स्क्वायर भनेको वान भयो अनि माइनस ए कमन ल्याउनुहोस्, ए माइनस वान भयो अनि is equal to a minus one छँदैछ। अनि त्यस्तै गरेर तपाईँले अब के गर्नुहोस् त, यहाँ ए माइनस वान कमन आइसकेपछि यहाँ के भयो? A square plus ab plus one minus a is equal to यो ए र यो ए काट्यो, ए माइनस वान भयो into a square plus one। ल विद्यार्थी भाइ बहिनीहरू, अब दुइटैको साझा के भयो त? दुइटैको साझा तपाईँको ए माइनस वान र ए माइनस वान, देयरफोर मस बराबर ए माइनस वान, यति नै के भयो यसको एन्सर है। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म तपाईँहरूलाई क्वेसन नम्बर 3 को सबै सिकाएँ भन्ने, अब मैले तपाईँलाई अर्को भिडियोमा मैले क्वेसन नम्बर 4 को सिकाउने छु। एकदमै भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिएर कक्षा 8 को, कक्षा 9, कक्षा 10 को गणित विषय सम्बन्धी अभ्यासहरू हेर्न सक्नुहुन्छ र मैले सेट पनि गरिदिँदै आइरहेको छु, सेट पनि गरिदिनेछु। मैले कक्षा 8 को पनि गरिदिनेछु, 10 को पनि गरिदिनेछु, भएसम्म मैले 9 को पनि गरिदिनेछु सेट। ल विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले एकदमै मेरो च्यानललाई धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। नेपालीले नेपालीले नै सहयोग गर्नुपर्ने हुन्छ, गर्न पनि पर्छ भन्दै हजुरहरूलाई म विषयमा यति नै सिकाउन गएँ। मेरो भिडियोमा जोडियो र मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल विद्यार्थी भाइ बहिनी, आजलाई यति नै सिकाउन गएँ। हस्त, धन्यवाद।